अब फस्यौँ नि, जे सोचेको थिएँ त्यही भयो क्या, यही नहोस् भन्ने थियो, यही भयो। माया चिसो भयो नि त। ओए ब्रेकरहरू रहेछ त। चट्टाने पहाडको बिचमा खनेको बाटो, त्यसमा राइड हान्दैछ हाम्रो माथि यसरी। चाहिँ रोक्नु न, त्यसो भए त पछाडि फर्किनै ठिक होला। एकजना लैदिनुहुन्छ, म पछि पछि हुन्छु।
दाजु हेलो हेलो, जागो होला, 9:30 भइसक्यो, जागो होला, दुनियाँ कहाँ पुगिसक्यो, जागो होला, जानु धेरै छ हामी, जागो होला। ल हाम्रो चाहिँ सामान प्याक भइसक्यो चाहिँ, नास्ता सास्ता पनि खाइसक्यो। दाइको अझै बाइक चाहिँ
के हो जस्तो मान्नुभयो? झस्कायो त्यसो भए। एकचोटि टोक्याएको त्यही भएर तर्सिनु भयो। यहाँ चाहिँ सब चाहिँ रमाइलो हुनुहुँदो रहेछ गाइजहरू है। हाम्रो चाहिँ होटलको आज चाहिँ हामी बसिरहेको ठाउँ, हामी डुम्रेबाट थोरै 15 मिनट अगाडि मात्र छौँ। यहाँबाट डुम्रे 15 मिनट छ अगाडि। सो एकदम रमाइलो छ, एकदम फ्रेन्डली। उहाँ चाहिँ एकचोटि मौरीले टोकेको रहेछ, अनि ड्रोन देखेपछि चाहिँ त्यो आवाजले चाहिँ डराएर। ल फेरि अब हाम्रो प्याकिङ चल्दैछ, सुरु भयो फेरि यात्रा हाम्रो दोस्रो दिनमा छ साथीहरू। अहिले चाहिँ हामी घाँसीकुवा तनहुँबाट लागिसक्यौँ। हिजो चाहिँ हाम्रो दमौली बस्ने प्लान थियो, रातिमा यस्तो अफरोड राइड पनि भयो बिच बाटोमा, तर धेरै पछि युज टु नभएको भएर गाह्रो भएको थियो। बमहरू होइन, ढाडहरू दुखिरहेको थियो, मेरो चाहिँ यो हात दुखिरहेको छ। अस्ति एक दिन पल्टाएको थिएँ कि म, त्यो कारणले गर्दाखेरि अलिकति यसमा पेन भइरहेछ। नत्र भने चाहिँ हाम्रो हिजो प्लान चाहिँ पोखरा बस्ने थियो। हामी सर्टकट बाटो भेटाएर धन्न धेरै बाटो 4 घन्टा चाहिँ हाम्रो रिकभर हुन पुग्यो गाई चाहिँ। सो त्यही भएर पनि आज आरामले हिँड्दैछौँ। 10 बजिसक्यो। अब यहाँको झन्डा चाहिँ चोरी भइसक्यो गाई चाहिँ। यो झन्डा चाहिँ मैले यहाँ राखिरहेको थिएँ नि, देख्नु भएको थियो हिजोको ब्लगमा। अब आज खै कहिले उठाइदियो कहिले उठाइदियो। अब अगाडि डुम्रे गएर हाम्रो सपिङ पनि चल्छ गाई चाहिँ। के छ हामीले किन्नुपर्ने भनेपछि टोपी एक बिर्सेछु मैले, टोपी किन्नु छ। अब पहाड, अब हामी त उता मनाङको टप पुग्ने हो नि त, सो टोपी चाहियो। अनि त्यसपछि हाम्रो थर्मस चाहिन्छ गाई एउटा है, तातो पानीको लागि। अब त्यही भएर दुई तिनवटा सामानहरू किन्नु छ। अब झन्डा पनि किन्नुपर्ने भइहाल्यो। यो पोखरा पुग्ने बाटो हो नि त, पोखरादेखि मुगलिनको बाटो बन्द रहेछ। धेरै ठाउँमा चाहिँ अब कामहरू नसकेको भएर अलिकति ढाक्ल्याङ ढुक्लुङवाला बाटो पनि छ। रातिमा चाहिँ अलिक गाह्रै पर्छ है, एकदम स्पिड गएको बेलामा झ्याप्प कति बेला चाहिँ युटर्न आइदिन्छ, थाहै हुँदैन। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ रातिमा चाहिँ कन्सियस हुनुपर्छ यो बाटो कुद्दा बेलामा। सोचे पनि थिएन यतासम्म आइपुग्छ होला भनेर, तर हिजो त्यति बेला 12-1 बजे दिउँसोको टाइममा हिँड्दा बेला पनि यतासम्म आइपुगेका छौँ। त्यो बाइकले चाहिँ धोका नदियोस्, हिजोको टाइममा चाहिँ देखिहाल्नुभयो, पङ्चर भयो, यताउति ब्रेकहरू बनाइयो होइन, त्यहाँनिर हाम्रो टाइम वेस्ट भयो। अब यो टायरले होइन यो तरिकाको एकचोटि पङ्चर टालिसकेको छ। हामी चाहिँ जानुपर्ने धेरै माथि हो नि त। अब बाटो अफरोड हुन्छ मनाङको बाटो, धोका नदियोस् भन्ने छ हे प्रभु, त्यति छ एउटा आश, त्यो विस गर्दै हिँडिरहेछौँ हामी। र अर्को कुरा राति चाहिँ आज यस्तो सास बुझिएर गएको चाहिँ, ए आम्मामा निद्रै लागेन मलाई त। त्यो होटलको कोठामा सब झ्यालडोका बन्द रहेछ। रातिको 3 बजे सास बुझे जस्तो लगाएर हेर्छु त है सब बन्द। अनि फ्यान स्यान चलाएर सुत्यो, दाइ त मस्तले निदाउनु भयो, मलाई चाहिँ निद्रै लागेन। सो अलिकति थोरै अल्छीपन पनि आइरह होला, यस्तो एक्साइटमेन्टमा हिँडिरहेको मान्छे आज कस्तो कस्तो ल्याङ ल्याङ भइरहेको कि। हामी चाहिँ डाइरेक्ट खाङसार होइन पुग्दैनौँ है गाइस, हामी उता चाहिँ पुग्दैनौँ आज। हामी चाहिँ बिच बाटोमै बस्ने प्लान गरिरहेको छौँ, because हामी चाहिँ हाई एल्टिट्युड भएको भएर उता एकदम युज टु हुन खोजिरहेको छौँ कि, एडप्ट भएर जाने क्या। किनभने एकैचोटि हाई एल्टिट्युडमा पुग्दा बेलामा लेक लाग्न सक्छ यताउति, त्यही भएर तलैबाट एक रात बिताएर चाहिँ त्यो अनुसारले गयो भने चाहिँ शरीर पनि त्यो अनुसारले म्याच्योर बन्छ नि त होइन, एडप्ट हुनसक्छ त्यो इन्भाइरोमेन्टमा। त्यही भएर हामी आज एक रात चाहिँ बिच बाटोमा बस्छौँ। त्यही भएर हामीले चाहिँ प्लान गरिरहेको छौँ आज हामी मनाङ, तल्लो मनाङ चाहिँ पुग्ने प्लान गरिरहेको छौँ, जसको बिचमा चाहिँ आज ग्रिन लेकहरू पर्छ होइन, अब बिचमा अक्टोबर झरनाहरू पर्छ, त्यो सबै झरनाहरू चाहिँ हेर्ने प्लान हो। अब झरनाहरू सुकेको छ कि छैन भन्ने कुरा हो, यो टाइममा सुकेको भए त तनावै हुन्छ। Let's see के के छ होइन, धेरै चिजहरू हेर्नै बाँकी छ। हो यसरी टर्निङ आइदिन्छ क्या झ्याप झ्याप रातिमा थाहै हुँदैन। यो अगाडि यस्तो देखाइ स्पिड आएको बेलामा तनाव हुन्छ, यसरी बाटो बन्द हुन्छ एक साइडको। कति खाने रहेछ आज, कति खायो? 1707।
डुम्रेको बजार। अब हामी चाहिँ पोखराबाट आउनेहरू यहाँबाट लेफ्ट लाग्ने हो मनाङको लागि भने, काठमाडौँबाट आउँदा बेलामा राइट पर्छ गाइज है। डुम्रेमा चाहिँ हामीले के किन्यौँ, थर्मस किन्यौँ, because thermos चाहिँ तातो पानी हाल्नलाई चाहिन्छ होइन। उता माथि अब हिँड्नुपर्छ, यताउति हुन्छ नि त। हाई एल्टिट्युडमा यस्तो यस्तो चिजहरू चाहिँ आफूसँग भयो भने इजी हुन्छ होइन। त्यही भएर यो बिर्सेको चिजहरू चाहिँ सम्झिँदै सम्झिँदै किन्दै हिँडिरह हो। अनि झन्डा किन्न गएको पाएन। चेनमा चाहिँ तेल सेल हाल्नुपर्छ, अनि के गर्नु, चेनमा पनि हाल्नु पऱ्यो तेल, यो भुँडीमा पनि हाल्नु पऱ्यो तेल, यसको इन्जिनको भुँडीमा पनि हाल्नु पऱ्यो मोबिल। गाह्रो छ नि गाइज, गाह्रो छ। कहाँ घुम्ने मात्रै भनेर हुन्छ, धेरै धेरै चिजहरू हुन्छ गाइज। आमामा नि आफूले मात्रै खाएर कहाँ पुग्छ र। हामी सिउडी बजार लमजुङमा छौँ। यहाँनिर एउटा वर्कसपमा आइरहेको छु। यहाँ चेनमा तेल पनि हाल्नु पऱ्यो। अनि यो जुन सपोर्टको लागि थियो स्याडल ब्यागको, किनभने यो एकदम जम्पी बम्पी रोडमा चाहिँ यहाँनिरबाट फाट्ने सम्भावना हुँदो रहेछ कि यो स्याडल ब्यागको। त्यही भएर चाहिँ यो यसले चाहिँ सपोर्ट दिइरहेको थियो यो डोरीले, यो चाहिँ चुड्डिन आँटिसक्यो, त्यही भएर चाहिँ एउटा डोरी किन्दैछौँ। र बेसी सहरको लास्ट फ्युल पम्प है गाइज है। अब यहाँ चाहिँ अघि पनि हाल्यो, तर कति बाँकी छ होइन, जति खाली छ त्यति नै हालिदिन्छु म। ए हुन्छ हुन्छ, 200को खायो गाइज चाहिँ यहाँनिर, किनभने यो लास्ट स्टप हो, अगाडि गएर बोतलमा पाउँछ। अब जानु पनि छ आउनु पनि छ होइन, पुग्नु त पुग्थ्यो होला, त्यही नि किन रिस्क लिनु भनेर चाहिँ हालिदिइहालेँ मैले।
बसेर हर पल मनमा पुगेन दिमाग नि काबु।
हुन्छ दाइ, लागि मस्, thank you है। सानो पातलो ज्याकेट पनि सपिङ भयो गाइज, डोरी सपिङ भयो, हाम्रो थर्मस सपिङ भयो। अहिले चाहिँ हामी बेसी सहरमा सपिङ हानिरहेको छौँ। दाइको गाइज यो सिट हो, यो ट्याक्क उफार्छ भनेर यसको माथि सिट यो राखेर ज्याकेट राखेर बस्दै आइराख्नु भएको छ ट्याक्क यस्तो पारामा। फस्ला नि फेरि पत्तै जाँदा बेलामा त पोलिथिन मात्रै टङल्याङ। हामी लाग्यौँ है। ल ल ल धन्यवाद। ल हाम्रो सपिङ भयो आज, ट्र्याक पनि झन्डा पनि। ए सपिङ त बेसी सहरमा त मिठो चलिरहेको त हाम्रो, के हो यो, हामी यही हलमा लिन्छौँ क्या हो। ए 12:57 यो टाइममा चाहिँ अब हामी अहिले बेसी सहरमा आएर खाना खानलाई चाहिँ बसिरहेको छौँ।
के लत लाग्यो सम्झी म तिमीलाई बसिराखौँ।
बेसी सहरबाट 2 बजे खाना खाएर अब 2 बजे हिँडिरहेको छौँ। अब खाएको पड्काउ बुढी। अब बाटो यो ढुङ्गाहरू एकदम तिखो छ क्या, अनि तिखो ढुङ्गाहरू अब यो ढुङ्गाहरू चाहिँ के गरिदिन्छ भने कटलाइदिन्छ टायर, जो कि हाम्रो टायर त खत्तम छ, हिजो आउँदा बेलामा पङ्चरै भएको, त्यो कारणले गर्दाखेरि अब आज कस्तो कस्तो च्यालेन्जेसहरू बोक्नुपर्छ अब हेर्नै बाँकी छ। हामी चाहिँ अब मर्स्याङदीको तिरैतिर कुद्नुपर्ने हुन्छ गाइज है। रमाइलो छ यहाँनिर बाटो पनि, आहा पुलहरू देख्न सक्छौ, तल नदी बगिरहेछ। यो चाहिँ खुदी बजार गाइज है, लमजुङ खुदी। लौ
नहुन नाइ माया मलाई भन्दा भन्दै चोरी।
ल है गाइजहरू, हाम्रो चाहिँ सुरुङ मार्ग यहाँबाट देख्न सक्छौँ हामी। यस्तो सुरुङको बाटो हिँड्दैछौँ है अब। ओहो हो ओहो चिसो भयो नि त, ओए ब्रेकरहरू रहेछ त, क्या चिसो आयो नि त मजाको। लौ ब्रेकर चाहिँ मिठो मिठो छ है गाइजहरू, स्पिड चाहिँ नकुदाउनु होला यहाँनिर। सिसा लगाएको त केही नदेखिरहेको कि ब्रेकर, सिसामा पनि यति धेरै किराहरू मरिरहन्, त्यही भएर सब पुस्नुपर्ने भयो। सक्यो। अहिले गाइज हामी चाहिँ हाम खोला झरना मर्स्याङदी 8मा छौँ है। यहाँनिर झरना चाहिँ जो सानो छ, पानी सुकेको भएर। अब यस्तो झरनाहरू अगाडि धेरै हो खासमा हुनुपर्ने, मनसुनको बेलामा चाहिँ टन्नै हुन्छ। अब योपटक चाहिँ कस्तो छ है, अब यो सिजन चैतको सिजन, अब खडेरी लागेको सिजन, पानी भएन भने चाहिँ सुक्खै हुनसक्छ सायद धेरै झरनाहरू। ओ हर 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 पकड्नु है, पछाडि बुद्ध जाने होला त, तान्नु पर्ने हो। यस्तोमा फेरि बाइकले तान्न लास्टै गाह्रो मान्छ के, पिकअप लिन पनि सक्दैन। यस्तो ढुङ्गा खाले बाटो छ गाइज यहाँनिर होइन, ट्याक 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 वाला चाँचेर राखेको।
ओहो, यस्तो धारिलो कट नलागोस् भन्ने हो क्या टेन्सन। कट लाग्यो भने हुन्छ फेरि बवाल। यताबाट मनाङ, यताबाट ठुली बेसी रहेछ। अब हामी मनाङतर्फ लाग्दैछौँ गाइज, मनाङै जानु छ, भड्किनु भएन। बाटो चाहिँ ओहो ओहो ओहो, आन्द्रा भुँडी कलेजो सबै हल्लिन्छ है। ओहो ओहो, देख्न सक्नुहुन्छ तल मस्याङ्दी नदी पुरै निलो कलरको छ, डार्क, पुरै डार्क। भात किन खायो भन्ने हुन्छ अब। अफरोड बाइक भने अफरोड बाइकै हो क्या, यस्तो बाइक हेभी बाइकमा कहाँ हुन्छ भने गाह्रै हुन्छ नि, कुद्न मिल्दैन, झन् डबल लोड सामान, त्यही भएर सास्ती हुने हो क्या। नत्र म त अफरोड बाइक नै प्रिफर गर्छु यस्तो, मलाई त्यही नै मनपर्ने हो खासमा। कुना कन्दरा पहाडहरू हिँड्ने बानी पहिल्यैदेखि। ढुङ्गाहरू एकदम ठाडो गाडिएर बसेको छ है। अब भिडियोमा कस्तो देखिन्छ, यो त कास्टिङ मात्रै हो अनि टिचर मात्रै हो, मुभी त हामीले हेर्नै बाँकी छ नि। सानो बाटो हुन्छ जहाँ चाहिँ डबल गाडीहरू क्रस गर्न पनि गाह्रो हुन्छ उस्तै जङ्सनहरूमा, र एकदम हामीसँग चाहिँ स्याडल ब्यागहरू भएको भएर जुन हामी चाहिँ अघि पछि कुदिरहेको तरिकाले कुद्छौँ त्यसरी चाहिँ कुद्न मिल्दैन, किनभने ब्यागहरू साइड साइडमा छ। त्यही भएर अब अगाडि गइसकेको झन् अब बाटो साउरिँदै साउरिँदै जान्छ। ल है गाइज, अर्को झरना, झरनाहरूको चाहिँ कमी छैन। यो चाहिँ ताग्रिङ, ताग्रिङ देखाएको छ होइन यो ठाउँ चाहिँ। Welcome to Tagring, Marsyangdi 4 Lamjung. अब फस्यौँ नि, शङ्का त लागिरहेको थियो कि मलाई, जे सोचेको थिएँ त्यही भयो क्या, यही नहोस् भन्ने थियो, यही भयो। माया फुस्क्यो गाइज। अब यही नहोस् भन्ने थियो, यो
कलले धोका दिइरहेको छ क्या।
मैले आज सोचिरहेको थिएँ कि टायरै फेरिदिउँ कि सोचिरहेको थिएँ, के होला र भन्ने भयो। लास्टमा दुःख पाइयो नि। अब यस्तो यस्तो भइसक्यो क्या काण्ड हुने। ए मनाङ जाने गाडीहरू गइरहन्। आमा, एउटा गाडी आयो भने सोध्नुपर्छ यार, अगाडि वर्कसप छ कि छैन भनेर,
नभए त फेरि फर्किनु भयो नि।
नभए त गान्डु हुन्छ। वर्कसप त होला नि, कति माथि होला नि भन्ने हो। रोक्नु न, अगाडि वर्कसपहरू छ कि छैन? अगाडि बाइक बनाउने वर्कसपहरू
अगाडि छैन,
छैनन् अगाडि? ओहो,
माथि माथि भए मात्र हो, यता यता वर पर नजिक देखेन।
हत्तेरी यार, बर्बाद भयो नि।
तलै भसकै,
तल त भस्सै छ नि, अब तल नगइकन उपाय छैन। अब तल गएर ताल पर्छ भने अब टायरै हालिदियो भन्ने भयो।
तल पनि कहाँ तल अरेबाट
अब तल त उहीँ
खाना खाटा हो,
खाना खायोभन्दा अगाडि छन् कि छैनन् हामीले कोही देख्यौँ र?
खाना खाइदेखि ओह्रालो झर्ने बेलामा एउटा देख्यौँ, त्यसपछि
शङ्का मलाई यहीँनिर तल ठ्याक्कै त्यहाँनिर कट लाग्छ जस्तो लागिरहेको थियो, त्यहीँनिर लागेको थियो कि। नत्र यो गाडीमा जानुहोस् तपाईँ, म आउँछु, राम्रोसँग गराएर हिँड्ने नि यार,
लग्छ कि लाग्दैन
किन लगाउन, म रोक्छु। चाहिँ रोक्नु न।
यता माथि वर्कसपहरू कति माथि छ?
बाँस निकालेर गाडी पुग्नुपर्छ 1-2 घन्टा।
कति टाइम लाग्ला? त्यतो लाग्छ है? एहे, 1 घन्टा लाग्छ है।
एक घन्टा लाग्छ।
त्यसो भए त पछाडि फर्किनै ठिक होला।
हजुर।
एक
कहाँ हो र?
फर्किनु पर्ने भयो कि, बाइक बिग्रियो नि त। 2 घन्टा उता जानुभन्दा त यतै गएर बनाएरै आउनु ठिक भयो नि त, होइन?
ए भन्नाले
त्यो पनि कहाँ हो र उहाँ
तल हामी तपाईँ कहाँसम्म जाने?
बेसरी
बेसी सर हो।
त्यही भयो नि जानु पऱ्यो।
बेसरमा
यहाँनिर कहाँ छ वर्कसप होइन, अब त्यही गर्नुपर्ने भयो कि। त्यो बेसरभन्दा अगाडि पनि होला नि, हामीले ख्याल गरेनौँ फेरि। त्यहीँनिर रोकिदिँदा हुन्छ, झारिदिँदा हुन्छ।
जाने रक्साहरू भेटिन्छ।
म तपाईँहरूकै पछि पछि आउँछु, सिङ्गल हुन्छु म, लैदिनु न है।
पैसा
यताबाट जानु न, म पछि पछि हुन्छु। लगभग हामी आइपुगिसक्यो क्या 2.5 घन्टा अगाडि बेसी सहरबाट। अब हामी अगाडि जान नचाहेर पछाडि जाँदैछ कि, because अगाडि गइसकेपछि हाम्रो के हुने भइदियो भने अब टायर अहिले नपाउन सक्छ होइन, यताउति समस्या हुनसक्छ, ट्युबलेस बनाउनु पऱ्यो, हरेक कुराहरू हुन्छ नि त। अहिले ट्युब छ, त्यो गर्दाखेरि अब दाइलाई चाहिँ फेरि अब आज पनि समस्या, यस्तो यस्तो चिजले हाम्रो बहुत बहुत खतम भइरहेको दिनहरू। आज पनि समस्या भयो नि त। अब फेरि फर्केर हामी बेसी सहर जानुपर्ने भयो कि। अब त्योभन्दा अगाडि वर्कसप भए पनि हामीले टायरै फेर्ने सोच गर्नु पऱ्यो नि त। अब मैले सोचिरहेको थिएँ कि नहोस् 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 भन्ने थियो, भइदियो त्यस्तै क्या। अब छ्या, एउटा सिटको कारणले हो क्या, मेरोमा सिट थिएन नि त होइन, स्टक सिट, त्यो कारणले गर्दाखेरि भाइको लिएर आएँ। अब सिट हालेर ल्याउनु पर्ने भन्नुहुन्छ होला, अब सिट हालेर ल्याएपछि फेरि यो बाइकमा ह्यान्डल अग्लो छ नि त, अनि लङ राइडमा सजिलो हुन्छ भन्ने भयो। त्यो हिसाबले ल ठिकै छ त, अब पहिला कुदाएको बाइक के नै भयो होला भन्ने भयो। अब टायरमा चाहिँ प्रब्लम आइदिइरहेछ क्या। अब हिजो पनि बनायो होइन, बिच बाटोमा धोका दियो, हाम्रो टाइम वेस्ट भयो हिजो पनि। अब जुन हामीले हिजो टाइम रिकभर गरेर होइन त्यत्रो टाइम सर्टकट आएर हामी डाइरेक्ट होइन दमौलीको बाटो निस्केको थियौँ नि पोखरा नगइकन, आज त्यो टाइम चाहिँ यहाँ वेस्ट भइदियो कि। अब आखिर उही त हो, जस्तो आएको थियो त्यस्तै गएको थियो भने जस्तै। छ्या, अब क्या दाइ अगाडि गाडीमा हुनुहुन्छ, अब पछाडि पछाडि फर्किनु पर्ने भयो क्या। यो जस्तो नमजा के हुन्छ राइडमा, जताबाट आएको त्यतै फर्किनु पर्ने भनेपछि सेट म्यान। अब जुन यस्तो भइदियो भने के हुन्छ भने जुन तरिकाको हाम्रो प्लान हुन्छ नि, आज यो दिनमा त्यहाँ, यस्तो दिनमा चाहिँ यहाँ पुग्ने, यो हेर्ने, अनि नेक्स्ट डेमा चाहिँ यहाँ जाने, हामी त प्रि प्लानले हिँड्या हुन्छ नि त खासमा भन्ने भने होइन। बस्दै बिसाउँदै गयो भने आज यहाँसम्म जाने, यति टाइम चाहिँ यहाँ बिताउने, अब त्यो सब चिजहरू नै अब कस्तो सेड्युल नै गडबड भइदिन्छ क्या। त्यही भएर सोचे यस्तो केही हुँदैन, मनभित्र ढुङ्गा राखेर म बोलिरहेको छु क्या, कस्तो फिल भइरह होला क्या आफै बुझ्नु न। यस्तो बाटो छ, यस्तो अफरोड बाटो होइन, त्यसरी पार गरेर हामी यति अगाडि आउनु, अनि अगाडि आएर बिच बाटोमा अब त्यहाँबाट अगाडि बढौँ भने अब बढ्नलाई कुनै ठाउँ भएन, बढौँ भने पनि अब बन्नलाई बाइक बनाउनु ठाउँ नै भएन। अब फर्केर ब्याक हुँदा बेलामा कस्तो होला, अब रिजन नै भयो कि ब्याक हुनुपर्ने। जे जे पर्छ नि राइडमा यस्तो पर्न सक्छ है भन्ने तरिकाले चाहिँ मेन्टल्ली फिजिकल्ली सब कुराले रेडी हुनुपर्छ। जुन हामीलाई भोगिरहेको छौँ, हिजोबाट भोगिरहेको, फर्स्ट डेबाटै हाम्रो लोद्दर लागिरहेको राइडमा, आज सेकेन्ड डे पनि त्यही भइदियो क्या। झन् आज त झन् बिचमा के अब जङ्गलमा कुनै वर्कसप नभएको ठाउँमा आएर बिग्रिँदा बेलामा टेन्सन के। त्यही भएर आफ्नो बाइकको कन्डिसन यताउति चाहिँ पहिले चेक गराएर हेरेर ए भइ त हाल्छ नि भन्ने चाहिँ नसोच्नु होला है गाइस। छ्या, ढुङ्गाहरू पनि यस्तो छ नि डेन्जर, तिखो तिखो ढुङ्गाहरू। राइड गर्नलाई इजी छैन गाइस, छैन। बाटो झन् यताको जस्तै अफरोड हो, त्यही भएर बरु फर्केर है राम्रो तरिकाले होइन टायरै फेरेर भए पनि ट्युबलेस बनाएरै भयो भने जानु पऱ्यो नि त। अब आखिर हामीलाई जानै छ होइन, त्यही भएर पक्को काम गरेर राम्रो काम गरेर जाने नै पर्ने भयो। तर यो सब काटेको बाटोहरू फेरि फर्किआउनु पर्दाखेरि चित्त चाहिँ दुख्छ है साथीहरू, चित्त चाहिँ दुख्छ। यो मेहनत यो सबै चिजहरूलाई चाहिँ एप्रिसिएट गरिदिनु होला, म त्यही नै भन्न चाहन्छु, मेहनतलाई एप्रिसिएट गरिदिनु होला। ल धन्यवाद है। ल दाजु, ल यसको टायर छ कि छैन भन्ने कुरा हो। धन्न त्यहाँनिर नरोकिएर अगाडि पुग्यो भए झन् तनाव हुन्थ्यो। दाजु यसको टायर छ कि छैन?
टायर त छैन।
हुन्छ हस् हस् ल।
चलाम, मलाई ठाउँ देखाइदिनु फेरि। ल कस्तो अर्कै लाग्यो यार, बुलेट चलाएर कहाँ हो कि। ल अब चाहिँ हामी टायर लिन जाँदैछौँ साथीहरू है। अब टायर हेरेर लिएर यहाँ चाहिँ हाल्नुपर्नेछ। सो मसँग चाहिँ वर्कसपको भाइ छन्, हामी दुईजना भएर जाँदैछौँ टायर लिनलाई। भलै 2 दिनको ठाउँमा 4 दिन लाग्ला, तर आरामले जाने होइन, मेमोरिजहरू कलेक्ट गरेरै जाने कि यता आइसकेको छैन। अब दुःख पऱ्यो भन्नेमा चाहिँ आत्तिएर होइन रसमा कुद्न थाल्यो भने फेरि सबै कुराहरू बिग्रिन्छ। बरु त्यसलाई चाहिँ कसरी मिलाउन मिल्छ, फेरि ब्यालेन्समा ल्याउन मिल्छ, त्यसरी लिएर चाहिँ हामी हिँड्ने प्लानमा छौँ। सो साँझ परिसक्यो गाइज, अब टायर सायर हाल्दा 5:30 बज्छ होला, त्यही नै हामी हिँडिदिन्छौँ हिँड्नलाई त, कहाँसम्म पुगिन्छ let's see होइन। सो यो चाहिँ हाम्रो अघि पङ्चर भएर फेर्न लागेको टायर, यहाँनिर चाहिँ यस्तो छ गाइज अवस्था। यो कट लगाइरहेछ नि, यस्तो अवस्थामा त कसरी हिँड्नु, त्यो टायर चाहिँ चेन्ज गरिहालौँ भनेर टायर लिएर आइरहेछ। यसमा छ गाइज चाहिँ एमआरएफकै, यो हल्का गोठीमा छ। ल बाबु, सो चेन्ज हुँदैछ। ल ल ल लाग्यो गाइज है। अब नयाँ जुत्ता लगाइदिउँ हामीले, अब बाइकलाई नयाँ जुत्ता खोजेकै रहेछ, अब ढुक्कले जान्छ कि भन्ने छ, होप केही नहोस् त्यस्तो है। आमामामामा लगाए चाहिँ चिकनहरू, चिकनका टाउकाहरू हेर्न सक्नुहुन्छ, मनाङ जाने चिकनहरू पुरा टाउको तानेर लोड भएर जाँदैछन्। ल अब चाहिँ हामी लागिसक्यो, let's see कहाँसम्म पुगिन्छ। ल है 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 ल अब फसाद भइन त, जाने ठाउँै छैन। पर्यो बाबु माकुरी जालैमा। ल खुल्यो गाइस, खुल्यो खुल्यो, अब सुरु हुन्छ गाइस है, अब सुरु हुन्छ। हामी चाहिँ अघि झर्ना काटिसक्यौँ, अब यात्रा सुरु हुन्छ नयाँ बाटो फेरि है। अघिसम्म त दुई लट हानिसक्यो फर्किँदा फर्किँदा, अब पहाडको यिनी साँगुरो बाटोमा अब मनाङको असली राइड। ओहो ल है ल, यहाँ पनि बन्दै रहेछ। ए बाबा रे, जोली रे जोली, मोमेन्टम बिग्रिन्छ कि स्पिडको, किनभने क्लच सलच लिनु पऱ्यो, फेरि उकालो छ, भुइँ जान पाएपछि सट्टै जान्छ। आउँछ होला, आउनु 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 आउनु, ओहो ल हामी चाहिँ जाउँ है अब। दिल थाम के बेटिए। ओए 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 दाजु सोडिदेऊला है पाखातिर। हामी चाहिँ मस्याङदीको तिरैतिर, कहिले उकालो कहिले ओह्रालो त्यस्तै गर्दै कुदिरहेको छ गाइज है। बाटो सबै त्यस्तै हो अहिलेसम्मलाई। अब न्युमा के छ भन्ने कुरा चाहिँ अझै थाहा छैन, तर रात पऱ्यो भने हेर्न पाइँदैन, त्यो चाहिँ एउटा दुःख कुरो हो। जगत लमजुङमा आइपुग्यो हामी। बाटोमा चाहिँ जे होस् टन्नै छ गाइज है, ए रेस्टुरेन्टहरू लजहरू कमी चाहिँ छैन, दुःखै पायो भने पनि हरेक ठाउँमा चाहिँ छ क्या। यहाँसम्म आउँदा बेलामा चाहिँ अब अगाडि के कस्तो छ यस अहिलेसम्म चाहिँ हामीले एक एक किलोमिटर दुई दुई किलोमिटरको त्यस्तो रेन्जमा चाहिँ भेटाइरहेको क्या, यस्तो बस्ने होइन, टक्क सबै व्यवस्था भएको। आइपुग्यौँ गाइज हामी बुङ झरनाको आसपासमा। साँझ परिसक्यो, भोलि हेर्नुपर्छ यो आउँदा बेलामा। ओहो नि ल के आउँदैछ यस्तै बेलामा फेरि बाइकले ताने होइन। आया ओ ल ल ल ल ल ल तान्छ क्या गर्ने यार। अब यस्तै बेलामा हाम्रो स्टार्ट हुन्न बाइक। हामी अक्टोबर झरनाको अगाडि आइसकेका छौँ। अक्टोबर झरना चाहिँ सुकिरहेको रहेछ, एकदम कम पानी छ। चट्टाने पहाडको बिचमा खनेको बाटो, त्यसमा राइड हान्दैछौँ हाम्रो माथि यसरी चट्टानै चट्टान छ गाइस।
7:25 है। सो अब चाहिँ हामी अहिले देख्न सक्छौँ धारापानी बजार यो मनाङको। अब यति बस्ने प्लान गरेको गाइस। चामे अझ यहाँबाट 1 घन्टा अरे बाटो यस्तो भयङ्कर अफरोड छ, ए डेन्जर छ, ठाउँ ठाउँमा बन्दै छ, पुरै बाटो खोलिएको छ। त्यही भएर अब रातिमा रिस्क नल्याऊ। प्याक छ कहाँ छ त खाली
त्यो घरमा थियो, त्यो घर छिटो छिटो
हो नि?
के पनि तल पुच्छरमा जानु त्यहाँको।
पछाडि त नजाने, अब पछाडि नफर्किने हुन्छ दाइ। ल गाइज मनाङको यो धारपानीमा सब होटल प्याक रहेछ, फेरि फर्किनु पर्ने भयो गाइज। फर्किनु पर्ने भन्दा पनि अगाडि बढ्नु पर्ने भयो। लेट छ, अब के हुन्छ अब यो रातिमा 7:30 भइसक्यो। एन्ड फाइनली गाइज 7:30 धारपानीभन्दा थोरै अलिकति मात्रै अगाडि सुनसान रहेछ यहाँनिर एउटा होटल, यहाँनिर आएर चाहिँ रुम पाइरहेको छौँ। 5 बजी हिँड्यौँ हामी, 2.5 घन्टा मात्रै हामी हिँड्न पायौँ क्या यो अफरोड बाटो।
2-2.5 घन्टा।
तर हामी अहिले धारापानी मनाङमा आइपुगेका छौँ। दिनका समस्याहरू, अल्झनहरू, बल्झनहरू,
समस्या त बहुत बिग प्रब्लम हो नि त आज यार।
बाइक बिग्रेर
डरी त्यही बाटो, यो डरीको धान त्यो डरीमा, त्यो डरीको धान यो डरीमा भने जस्तो कुद्या छ 2 घन्टा, फेरि फर्केर त्यहीँ पुग्या।
यो चाहिँ बवाल भएको छैन।
थिलो थिलो भएको छ।
सिक्स प्याक पनि आउँछ नि
सिक्स प्याक आउँदैछ मेरो, लगभग 2-3 दिनमा आइरहेको छ होला होइन। यो यस्तो गरेर स्वभाव यस्तो दुख्या नि यो त पुरै के यो भाग यो भाग योदेखि यहाँसम्म पुरै।
घर परदेशमा त आइपुग्छु। अफरोड चाहिँ मिठो अफरोड छ गाइज है। एक ठाउँमा चाहिँ झर्नै पऱ्यो होइन, सिङ्गल चाहिँ मिठो हुन्छ, सिङ्गल लोडमा चाहिँ, डबल लोडमा चाहिँ बाइकले पनि एकदमै खनेर कुद्छ। बाटो चाहिँ जस बन्दै रहेछ धेरै ठाउँमा, अरू त बाइक के थियो र बाइकले गर्दा आज दुःख पाइयो, नत्र हामी धेरै अगाडि पुग्थ्यौँ पनि, प्लस नयाँ ठाउँ पुग्थ्यौँ। ठिकै छ, आज पनि नयाँ ठाउँ नै हो। भोलि चाहिँ हाम्रो हिँड्ने जुन बिहानको टाइम हुन्छ, अब त्यो चिजहरू के के देख्छौँ भोलिको दिनमा, अनि फर्किँदा बेलामा आज छुटेको चिजहरू हेर्नेछौँ हामी। तल ताल भ्याली छुटिरहेछ होइन, अक्टोबर झर्ना छुटिरहेछ, कानभरि धुलो गएको गाइस। बाटो चाहिँ बन्दैछ। सो अब कपडा सपडा खराउँछु, फ्रेस हुन्छौँ, खानासाना खानुपर्ने हुन्छ, अनि भोलिको यात्रा तय गर्नुपर्ने हुन्छ। सो आजको लागि सबैजनालाई गुड नाइट, भोलि अर्को एपिसोडमा भेट्नुपर्छ। Bye bye.
Good night.